नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको हिटको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी निम्न कुराहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो हिट एज एनर्जी, दोस्रो हिटको युनिटको बारेमा हेर्छौँ र तेस्रोमा sources and effect of heat. अब हामी हिट एज एनर्जीको बारेमा हेर्छौँ। हिट इनर्जी भनेको के हो भन्दाखेरि हिट इनर्जी भनेको त्यस्तो एनर्जी हो जसले हामीलाई तातोको महसुस दिलाउँछ। त्यस्तो एनर्जीलाई नै हामी हिट इनर्जी भन्छौँ। सेन्सेसन अफ वार्मथ। यसले के दिन्छ? हिट इनर्जीले हामीलाई तातो महसुस गराउँछ भन्नाले सेन्सेसन अफ वार्मथ। यसलाई अझ राम्ररी बुझ्नको लागि जस्तै हामीले एउटा रड छ, यो रड जुन छ यी विभिन्न ससाना मलिकुल्सहरू मिली रड बनेको हुन्छ। रडमा हामीले मलिकुल्सहरू पाउँछौँ, यसरी एक आपसमा क्लोजली प्याक्ड हुन्छ, एक आपसमा एकदमै नजिकै यिनीहरू हुन्छन् किनभने यो सलिड रड हो। र हामीले यहाँबाट ताप दिन्छौँ एउटा एन्डमा, एक ठाउँमा हामीले यो मैनबत्तीबाट यसलाई ताप दिँदाखेरि पहिलो त यो एन्ड ए जुन छ यो तातिन्छ र पछि हामीले हेर्दाखेरि पुरै रड एन्ड बीसम्म यो तातेको हामी पाउँछौँ। यो किन हुन्छ, यो कसरी हुन्छ त भन्दा जब हामीले ताप दिन्छौँ पहिले त यो रडमा भएका मलिकुल्सहरूमा यिनीहरूमा पहिले पोटेन्सियल एनर्जी हुन्छ। जब हामीले ताप दिन्छौँ यी मलिकुल्सहरू एकअर्कासँग यिनीहरू भाइब्रेट हुन थाल्छन्, एकअर्कासँग थोकिन्छन्, कोलाइड हुन्छन् र यसरी भाइब्रेट हुन थालेपछि यहाँ भाइब्रेसन भइसके पछाडि यो जुन पोटेन्सियल इनर्जी छ यो काइनेटिक एनर्जीमा परिवर्तन हुन्छ र यसरी काइनेटिक इनर्जी उत्पत्ति गतिशक्ति उत्पन्न हुन्छ र सबै मलिकुल्सहरू यसरी भाइब्रेट भइसके पछाडि यिनीहरूको सबै मलिकुल्सहरूमा यो काइनेटिक इनर्जी उत्पन्न हुन्छ र यो काइनेटिक इनर्जीको समलाई नै हामी के भन्छौँ त? काइनेटिक इनर्जीलाई नै हामी हिट एनर्जी भनेर भन्छौँ। यो काइनेटिक इनर्जी पछि केमा परिवर्तन ट्रान्सफर्म हुन्छ त? हिट इनर्जीमा ट्रान्सफर्म हुन्छ र यस कारणले गर्दाखेरि पुरै रड हामी पछि छुँदाखेरि एक ठाउँ मात्र नभएर बी ठाउँमा, यो बी एन्डमा पनि तातेको हामीले महसुस गर्दछौँ। र यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा जति भाइब्रेसन बढ्यो त्यति नै काइनेटिक इनर्जी पनि बढ्छ र काइनेटिक इनर्जी बढेपछि के हुन्छ त? हिट इनर्जी पनि बढ्छ। हिट इनर्जी पनि के हुन्छ त? बढ्छ। त्यसै गरी भाइब्रेसन जति कम भयो, भाइब्रेसन कम हुँदा काइनेटिक इनर्जी पनि कम हुन्छ र हिट इनर्जी ताप पनि त्यसको घट्दै जान्छ। जब हामीले यो मैनबत्ती निभाउँछौँ त्यस पछाडि यो रड चिसिन्छ, यो कुल हुन्छ। किन त्यसो हुन्छ भन्दाखेरि मलिकुल्सहरू भाइब्रेसन कम्पन हुन छोड्छ, काइनेटिक इनर्जी पनि यसको गतिशक्ति पनि कम हुन्छ र पोटेन्सियल इनर्जी यसले गेन गर्छ अनि हिट इनर्जी पनि यो के हुन्छ त? कम हुँदै जान्छ भन्ने हो। हिट इनर्जीलाई हामीले कसरी, हिट इनर्जी भनेपछि हिट इनर्जीलाई हामीले सिम्बलिकल्ली यसलाई यसको सिम्बल भनेको क्यू रहेको छ। हिट इनर्जीको सिम्बल भनेको क्यू रहेको छ। हिट इनर्जी अब के केमा भर पर्छ, यसको यो के केमा डिपेन्ड हुन्छ भन्दा हिट इनर्जी एउटा त यो मलिकुल्सहरूको नम्बर अफ मलिकुल्स, मलिकुल्स जति बढी भयो त्यति नै के हुन्छ त? हिट इनर्जी बढ्छ भन्नाले directly proportional to number of molecules. Number of molecules भनेको के हो त भन्दा मास अफ the body हो। यो भनेको मास भयो, बडीको मास भयो। त्यसै गरी हिट इनर्जी जुन छ यो एभरेज काइनेटिक इनर्जी, जति हिट इनर्जी बढ्यो, जति ताप दियो त्यसको काइनेटिक इनर्जी पनि के हुन्छ त? बढ्छ। र त्यो काइनेटिक इनर्जी भनेको के हो त? टेम्परेचर हो कि होइन? चेन्ज इन टेम्परेचर भन्नाले जति हाम्रो मास बढी भयो त्यति नै के हुन्छ अरे? हिट इनर्जी बढ्छ। जति मास कम भयो हिट इनर्जी कम हुन्छ। जति हामीले हिट दिन्छौँ त्यति नै के हुन्छ? काइनेटिक टेम्परेचर जुन छ त्यो बढ्छ। जति हिट कम दिन्छौँ त्यसको तापक्रम पनि के हुन्छ त? कम नै हुन्छ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। अब यसलाई अझ राम्ररी बुझ्नको लागि जस्तै तपाईँले एउटा बिकर लिनुहोस् र त्यो बिकरमा पानी राख्नुहोस्, पानी भर्नुहोस् र त्यो पानीको मास भनेको जस्तै यसको मास तपाईँले 50 ग्राम जति पानी राख्नुहोस् र त्यो पानीलाई तताउनुहोस्। यो ए बिकर भयो, ए बिकर भयो। अब अर्को बिकर लिनुहोस् र त्यसमा तपाईँले 20 ग्राम पानी राख्नुहोस्।
यसमा 20 ग्राम पानी राख्नुहोस् र त्यसलाई तताउनुहोस्। यो कति रहेको छ? 20 ग्राम्स छ। यसलाई हामी बी बिकर भनेर मानौँ। अब यसमा कसमा हिट इनर्जी केमा बढी हुन्छ त भन्दा हामीले यसरी ताप दिइसके पछाडि हिट इनर्जी बिकर एमा बढी हुन्छ कि बीमा बढी हुन्छ, हिट इनर्जी कसमा बढी हुन्छ भन्दा जसको मास बढी छ त्यसमा के हुन्छ रे? हिट इनर्जी बढी हुन्छ। Q directly proportional to the mass of the body हो। त्यो कारणले गर्दाखेरि यहाँ मास एमा 50 ग्राम छ, बीमा 20 ग्राम छ भनेपछि जसको मास बढी छ, बीको मास बढी छ, त्यो कारणले गर्दाखेरि हाम्रो बिकर एमा heat energy, quantity of heat जुन छ, एमाउन्ट अफ हिट बीमा बढी हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो किन भयो रे? Because मास 1 जुन छ मास 2 भन्दा बढी भएको कारणले। र त्यसै गरी एउटा तातो वस्तु र चिसो वस्तु भनेको के हो भन्दा जस्तै कोल्ड बडी र हट बडी। कोल्ड बडी जस्तै हामी आइस भनेर मान्छौँ। कोल्ड बडी भनेको के हो त भन्दा जसको टेम्परेचर कम छ, जसमा हिट क्वान्टिटी अफ हिट कम छ, टेम्परेचर कम भएकोलाई हामी के भन्छौँ? Cold body. जस्तै आइस एट 0 डिग्री सेल्सियसमा भएको आइसलाई हामी कोल्ड बडी भन्छौँ। र हट बडी भनेको के हो त? जसको टेम्परेचर बढी छ त्यसलाई नै हामी हट बडी भनेर चाहिँ भन्छौँ। अब हिट कसरी ट्रान्सफर हुन्छ त, हिटको प्रसारण कस्तो हुन्छ त भन्दा जस्तै तपाईँले यो दुईवटा भाँडामा यो भेसल ए र अर्को भेसल बी रहेको छ र यो भाँडामा तपाईँले पानी, यो भेसलमा पानी राखिएको छ, दुवैमा भरिएको छ। एमा 100 ग्राम पानी छ र त्यसको तापक्रम 60 डिग्री सेल्सियस छ र बीमा 80 ग्राम पानी छ र त्यो 80 डिग्री सेल्सियसमा छ भए त्यसै गरी एमाउन्ट अफ हिट कन्टेन्ट कसमा बढी हुन्छ? एमा हुन्छ कि बीमा हुन्छ? र डिरेक्सन अफ हिट फ्लो, जस्तै यो दुवै यो पिस्तललाई खोल्दाखेरि हिट जुन छ ताप कुन बिकर, कुन भेसलबाट कुन भेसलमा चाहिँ फ्लो हुन्छ भन्दा एबाट बीमा हुन्छ कि बीबाट एमा हुन्छ भन्ने प्रश्नको उत्तर दिँदाखेरि एमाउन्ट अफ हिट कन्टेन्ट कसमा बढी हुन्छ भन्दाखेरि हामीले पहिले पनि हेऱ्यौँ क्यू के छ त? Directly proportional to the mass छ र डिरेक्सन अफ हिट फ्लो जहिले पनि हट बडीबाट कोल्ड बडीमा हिट फ्लो हुन्छ, यो बुझ्नु पर्यो। अब यसमा हेर्नुहोस्, amount of Q directly proportional to mass छ भन्नाले मास जसको बढी छ त्यसको नै के हुन्छ अरे? एमाउन्ट अफ हिट कन्टेन्ट, त्यसमा तापको मात्रा बढी हुन्छ। अब एमा बढी छ कि बीमा बढी छ? हेर्नुहोस् त, 100 ग्राम एमा छ पानी र 80 ग्राम बीमा छ भनेपछि 100 ग्राम भएको भेसलमा एमाउन्ट अफ हिट कन्टेन्ट बढी हुन्छ भनेपछि एमाउन्ट अफ हिट कन्टेन्ट एमा बढी हुन्छ बीमा भन्दा। अब डिरेक्सन अफ हिट फ्लो कहाँबाट हुन्छ भन्दाखेरि तातो वस्तुबाट चिसो वस्तुमा हुने भयो। अब तातो वस्तु कुन भयो त? तातो वस्तु भनेको कस्तो हो त? जसको टेम्परेचर के हुन्छ त? बढी हुन्छ, तापक्रम बढी भएको तातो वस्तु भयो भनेको 80 डिग्री सेल्सियस भएको पानी बीमा छ र 60 डिग्री सेल्सियस भएको पानी एमा छ भनेपछि एमाउन्ट अफ हिट फ्लो केमा जाने भयो त? बीबाट एमा जाने भयो यसरी, हैन? केमा जाने भयो? बी टु ए। र यसरी हामी हिट फ्लो र एमाउन्ट अफ हिटको बारेमा बुझ्न सक्छौँ। Units of heat energy, heat इनर्जीको युनिटको बारेमा हेरौँ। हिट इनर्जीको युनिट एसआई युनिट हो यसको जुल र सिजिएस युनिट हो यसको क्यालोरी। 1 क्यालोरी र जुलमा पनि हामी रिलेसन देखाउन सक्छौँ। 1 क्यालोरी भन्नाले 4.2 जुल्स हुन्छ। 1 क्यालोरी बराबर 4.2 जुल्स हुन्छ। त्यसै गरी 1000 calorie is equals to 4.2 into 1000 4200 joules हुन्छ। 1000 क्यालोरी भनेको के हो त? 1 किलो क्यालोरी भनेको 4200 जुल। अब 1 किलो क्यालोरी भनेको के हो त भन्दा यसमा 1 केजी प्योर वाटर लिएको छ र यो 1 केजी प्योर वाटरको टेम्परेचर 1 डिग्री सेल्सियस और 1 क्याल्भिनले बढाउनको लागि दिएको जुन हिट छ त्यसलाई नै हामी 1 किलो क्यालोरी भनेर भन्छौँ। सोर्सेस अफ हिट, हिटको सोर्सेसहरू के के हुन् त भन्दा हिटको सोर्सेसमा जस्तै सन हामीले भन्न सक्छौँ, सन यो चाहिँ मेन सोर्स हो। त्यसै गरी दोस्रो सोर्स भनेको जस्तै हाम्रो फायरवुडहरू, काठ दाउराहरू, पेट्रोलियम प्रडक्ट्सहरू जुन छ यो भनेको पनि के हो त, जस्तै दाउराहरू यिनीहरू भनेको पनि फायरवुड या पेट्रोलियम प्रडक्ट्सहरू, फोसिल फ्युल्सहरू यिनीहरू भनेको पनि यो सोर्स अफ हिटमा पर्न आउँछ। र तेस्रो भनेको जस्तै हाम्रो इलेक्ट्रिक हिटर जुन छ, हिटरहरू सोर्सेस अफ हिटमा नै पर्न आउँछ। इफेक्ट्स अफ हिट, हिटको के कस्तो इफेक्ट्सहरू छ त भन्दा पहिलो चेन्ज इन भोल्युम, भोल्युममा पनि चेन्ज ल्याउँछ, सब्सटेन्सको भोल्युममा चेन्ज हुन्छ। अब यसमा हामी एउटा कुरा बुझ्नुपर्छ, सलिड एक्सपान्सन हिटिङ र कन्ट्र्याक्सन कुलिङ भन्नाले सलिडलाई हामीले हिट ताप दियो भने, ततायौँ भने त्यो एक्सपान्ड हुन्छ, एक्सपान्ड हुने भनेको भोल्युम बढ्ने हो। र कन्ट्र्याक्सन कुलिङ, सलिडले हिट लुज गर्यो भने, सलिडलाई चिसो पार्यो भने त्यो कन्ट्र्याक्ट हुन्छ भन्नाले भोल्युम डिक्रिज हुने हो। अब यसलाई बुझ्नको लागि जस्तै हामीले एउटा आइरन बल छ, यो आइरन बल, चिसो एउटा आइरन बललाई लिनुहोस्, त्यो जुन रिङ छ त्यसमा तपाईँले त्यो आइरन बललाई छिराउँदाखेरि त्यो सजिलैसँग त्यो रिङभित्र छिर्दछ। तर त्यही आइरन बललाई तपाईँले तताउनुहोस्, हिट दिनुहोस् केही समयपछि र त्यो तातिसकेपछि फेरि त्यो आइरन बललाई रिङभित्र, त्यही रिङभित्र छिराउन खोज्दा यो आइरन बल यो रिङभित्र छिर्न सक्दैन। किन भन्दाखेरि हामीले तताइसकेपछि यो आइरन बलको भोल्युम जुन छ यो भोल्युम इन्क्रिज भयो, यो भोल्युम बढ्यो, यसको साइज बढ्यो, यसको साइज बढेपछि यो आइरन बल चाहिँ रिङभित्र हामीले पठाउन सकेनौँ। त्यो कारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि हिटले गर्दाखेरि भोल्युममा परिवर्तन आउँछ। भोल्युममा कसरी परिवर्तन आउँछ भन्दाखेरि कुनै पनि सलिडलाई हामीले हिट गर्दाखेरि त्यो सलिडको भोल्युम एक्सपान्ड हुन्छ, साइज बढ्छ, तर हामीले कुल गर्दाखेरि त्यसको साइज घट्छ, त्यसको भोल्युम घट्छ भन्ने कुरा पनि यो इफेक्ट्स अफ हिटमा पर्न आउँछ। अर्को भनेको जस्तै हामीले हिटको कारणले गर्दाखेरि change in states of matter, म्याटरको स्टेट्समा पनि परिवर्तन आउँछ। आइस छ, 0 डिग्री सेल्सियसमा रहेको आइस छ र यसलाई तपाईँले हिट दिँदाखेरि, यहाँ ताप दिँदाखेरि यो आइस पहिले कुन स्टेटमा भयो त? सलिड स्टेटमा भयो, ठोस पदार्थ भयो। यसरी हामीले हिट दिइसकेपछि यो आइस को स्टेट परिवर्तन हुन्छ, सलिडबाट यो लिक्विड स्टेटमा हुन्छ। यो पग्लेर केमा भयो त? लिक्विड स्टेटमा आउने भयो। र यो लिक्विडलाई फेरि हामीले हिट गर्यौँ भने त्यो पछि केमा परिवर्तन हुने भयो त? यो पानीबाट स्टेममा परिवर्तन हुने भयो। यसरी पानी स्टेम यानि कि वाटर भ्यापर, भ्यापर यानि कि ग्यासमा परिवर्तन हुने भयो। यसरी चेन्ज हुने भयो भन्ने कुरा पनि हिटको इफेक्ट नै हो। जस्तै तपाईँले पानी र सुगर लिनुहोस् र त्यसलाई यो रडले चलाउनुहोस्, बेसरी चलाउनुहोस्। धेरै सुगर राख्दाखेरि, धेरै चिनी राख्दाखेरि हामीले त्यो रडले जति चलाए पनि त्यो घुल्दैन। अब त्यसैलाई हामीले पछि यहाँ हिट दिनुहोस्, ताप दिनुहोस् र ताप दिइसके पछाडि त्यो सजिलै जुन चिनी छ त्यो घुल्दछ, होइन, त्यो घुल्दछ। त्यो कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि जति हामीले ताप दिन्छौँ त्यति नै के हुन्छ, ताप दिएपछि, ताप बढेपछि त्यसको टेम्परेचर पनि बढ्छ। टेम्परेचर बढेपछि यो सल्युबिलिटी जुन छ, सल्युबिलिटी यो पानीमा सुगर जुन डिजल्भ हुने क्यापेसिटी छ, प्रपर्टी छ, त्यो पनि बढ्छ। र यसरी हामीले हिटबाट कुनै सब्सटेन्स, कुनै वस्तुको सल्युबिलिटीलाई पनि हामीले बढाउन सक्छौँ। हिटको अर्को इफेक्ट भन्नाले हामीले वस्तुलाई ताप दियौँ भने त्यसको तापक्रम पनि बढ्छ, वस्तुले ताप लुज गर्यो भने, गुमायो भने त्यसको तापक्रम पनि घट्दै जान्छ। भन्नाले जस्तै 0 डिग्री सेल्सियसको आइस छ र यो आइसलाई पछि तपाईँले यसमा हिट दिनुभयो, ताप दिनुभयो, तताउनु भयो भने यो आइस पग्लिन्छ र पग्लिसके पछाडि यो आइस केमा परिवर्तन भयो त? लिक्विडमा परिवर्तन भयो र त्यो वाटरको, त्यो पानीको टेम्परेचर भनेको 0 डिग्री सेल्सियस भन्दा बढेको हामीले पाउन सक्छौँ, होइन? यसको मतलब के भन्दाखेरि जति हामीले हिट दियौँ, हिटले गर्दाखेरि के हुन्छ अरे, टेम्परेचर पनि, तापक्रमलाई पनि बढाउँदछ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। र हट बडी र कोल्ड बडी हामीले पहिले नै हेऱ्यौँ। हट बडी भन्नाले जसको हट बडी भनेको के हो त? टेम्परेचर हाई छ, बढी भएको, बढी टेम्परेचर भएको सब्सटेन्सलाई, वस्तुलाई हामी के भन्छौँ त? हट बडी भन्छौँ। कोल्ड बडी भन्नाले के हो त? कोल्ड बडी भन्नाले जसको टेम्परेचर कम छ त्यसलाई हामी के भन्छौँ त? कोल्ड बडी भनेर चाहिँ भन्छौँ। र अर्को इफेक्ट भन्नाले यसले केमिकल चेन्ज पनि गराउँछौँ। हिटको फिजिकल चेन्ज पनि हेऱ्यौँ। फिजिकल चेन्ज भन्नाले के हो त? हिट दिँदाखेरि स्टेट्सहरू परिवर्तन हुने। केमिकल चेन्ज भन्नाले वस्तुको भित्री जुन केमिकल प्रपर्टिजहरूमा नै परिवर्तन आउने केमिकल चेन्ज भयो। अब केमिकल चेन्जमा हामीले यो जानेको नै उदाहरण हो, जस्तै क्याल्सियम कार्बोनेट जुन छ, लाइमस्टोन, मार्बल, त्यसलाई हामीले ततायौँ भने त्यो केमा परिवर्तन हुने भयो त? त्यसले क्याल्सियम अक्साइड र अर्को कार्बन डाइअक्साइड दिने भयो, CO2 gas दिने भयो। यसरी हिटको कारणले गर्दाखेरि पनि के हुन्छ त? बिल्कुलै नयाँ वस्तुको पनि बनाउन सक्दछौँ भन्ने कुरा हामी इफेक्ट्स अफ हिटमा जान्यौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। यी गृह कार्यको पहिलो प्रश्न रहेको छ, हिट इनर्जीको परिचय दिनुहोस्, हिट इनर्जीको युनिट्स लेख्नुहोस्, हिट इनर्जीका इफेक्ट्सका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही गुनासो छ या सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।